जाति विधि परेछ मन त, दिल बसेको छ छैन कै अन्त झ्यालैमा छैन। हेलो, गुड मर्निङ, सबैजनालाई मिठो सम्झना। आज मेरो भान्सामा यो सारी, ए ल सारी माछा आएको छ। यसको नाम चाहिँ सारी रहेछ, यसको नाम चाहिँ मलाई कण्ठ छ। अनि मेरो लागि विशेष आएको छ तिते करेलो। हिजो गाडी आएको थियो तरकारीको, मैले तरकारी राखेँ तिते करेलो है। एउटा कुरा सेयर गर्न मन लाग्यो के, रमाइलो कुरा छ है। एकचोटि मैले तिते करेलो काट्दै थिएँ त, अनि त्यही बेला म्याडम आइन्। त्यसपछि हे बानी के हो अस्मिता यो भनिन्। अनि यो हो नेपाली खोद्रा तरकारी भनेको, खोद्रा भनेको यहाँ यो तरकारीहरूलाई खोद्रा सोद्रा भन्छ। अनि मलाई नि है यति किनी कस्तो हुँदैछ भनेर भनेको थिइन्। मेरा बा पिरो मिठै मिठो बनाएर लगेर दिएँ। अनि केटाकेटी सबैले एकदम उत्साहका साथ सबैले टेस्ट गरे थिए। ए बा तिनीहरू त वाक्क र बिक्क गर्दै उता टोयलेटतिर जाने गएको थिए थुक्नलाई, तितो भएर। अब यस्ता माछा खाने मुखमा यो तिते करेलो कहाँबाट मिठो हुँदो हो त यिनीहरूलाई, हो नि त। ए बा अनि यो त चिज होला करा भन्छु, यिनीहरूलाई के महत्त्व यस्ताको। थाहा छ मैले जे खायो एकचोटि उसलाई टेस्ट गर्नुपर्छ के, मेरो साउनीलाई चाहिँ मनपर्छ, फेरि सबै त्यसलाई सबै मिठो छ, हेलो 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 भन्दै थिएँ। केटाकेटीहरूले त मन पराएन, यति मात्रै ठुङ्गेका, पुरै त नखाएका, त्यही पनि मलाई पो भन्ने बेला मिठो रहेछ मसल्ला भनी, तर खाना चाहिँ नखाएका, त्यत्तिकै फुर्काउने क्या मलाई। मैले माछाको काम यसले काट्ने गर्छु, भिडियो हेर्दै गर्नु होला, मैले अर्को भिडियो पनि हाल्छु, सबै काटेको। हस्, यस्तै छ कहानी परदेशीको। उता भात मासु पाकिसकेको छ फेरि मेरो भान्सामा, पल्लोमा तरकारी वल्लोमा भात। ओके गाइजहरू, सारालाई पनि हेर्दैछु, उसलाई मोबाइल दिएर भुलाएकी छु। हिजो आज मान्छे मरेका ठाउँमा बढी केन्द्रित छन् मान्छेहरू, त्यसले गर्दाखेरि यो बच्चाको ध्यानै छैन। हेर्नुहोस् न, आफै बच्चा हेर्नुपर्छ, सबै काम आफैले गर्नुपर्छ तर है। ओके,